खुकुरी देखाएर त बोकालाई डर देखाए जस्तो भयो के।
त दायाँ घुम बायाँ घुम भन्छन्। हामीले चाहिँ यो मल किन्न आएका हो कि पुलिसमा तालिम दिन आएका जस्तो।
किन्नु भएको साबुन?
अब साबुन लानै पर्छ भने अब साबुन नलाने मल नदिने भन, नदिने भने पछाडि त अब लानु पर्यो नि।
मेरो चाहिँ नरेन्द्र नेपाली हो। अचानक खुकुरी देखाएर त बोकालाई डर देखाए जस्तो भयो के। पैसा नभएर लकडाउनको बेलामा समस्या परेको बेलामा साबुन देखाएर तर्सा जस्तो भयो हो कि होइन त? मलाई चाहिँ त्यस्तो लाग्छ। अब अरू दाजुभाइहरूलाई चाहिँ कस्तो लाग्छ त्यो त थाहा भएन, मलाई चाहिँ त्यस्तै लाग्यो क्या। जबरजस्ती खुकुरी देखाएर बोकालाई तर्साए जस्तो लाग्यो मलाई चाहिँ।
यो 8 नम्बर वार्डबाट सोमबारे शनिश्चरे खोइ पाइएको छैन।
मल पाउनुभयो?
यहाँ हामीलाई घच्यार्दै लडाउँदै गर्छन् लाइनमा, यता दायाँ घुम बायाँ घुम भन्छन्। हामीले चाहिँ यो मल किन्न आएका हो कि पुलिसमा तालिम दिन आएका जस्तो पो छ। हो त हामी त पैसा हालेर किन्न आएका हो त, भिख माग्न त आएको होइन, राहत थाप्न नि आएको हौँ त। पैसा हालेर किन्न आउँदाखेरि लु बेच्न ल्याएको छ किन्न आउनुहोस् भनेर आएका भयो त हामी। हाम्रो लागि होइन, यो मल आएको कसको लागि हो? यहाँ व्यापारीहरूको लागि हो। अहिले यहाँ 20ले किनेका छन्, भोलि 50ले बेच्छन् तिनीहरूले। उनीहरूले चाहिँ पहिले मल पाउँछन्। हामी खुद किसानले चाहिँ अहिलेसम्म मल किन्न पाउँदैनौँ। यहाँ डन्ठी लगाएर पो घचार्छन् हौ, बुढालाई लडाइदिए यहाँ।
500को 20 केजी मल र 3 डल्ला साबुन अरे।
किन किन्नु भएको साबुन?
अब साबुन लानै पर्छ भने अब साबुन नलाने मल नदिने भन, नदिने भने पछाडि त अब लानु पर्यो नि। 500 तिरेर 2 बिघा खेती छ साउको खेती, उयो 20 केजी मल दिएको छ। अब यो लगेर के गर्ने? अब अलिअलि नुन खोर्सानी अमिलो पनि दिएको भए त अचार बनाएर यसो छरिदिँदा हुन्थ्यो होला। अब अचार बन्दैन यसको, नभए त मान्छेले अचार खाए जस्तो अचार अलि अमिलो खोर्सानी पनि दिएको भए त अलिअलि मोलेर छरिदिँदाखेरि अचार जस्तो त हुन्थ्यो।
धान डढेर गएको छ, खानु पर्यो नि बाचिन्जेलले, के कोरोना मरिहाल्छ अहिले खुट्टा पसारिराख्नु, बाँच्ने त खानु पर्यो नि, मर्ने त मरिहाल्छ नि, बाँच्ने खानु पर्यो, के गर्नु?
कृषि सामग्रीमा नभएकोले साल्ट ट्रेडिङमा मात्रै आएको छ। थोरै माल दिएको छ, 100 बोरा आएको छ। त्यसमा हामीले 20 रुपियाँ किलोले 20 किलो बाँडेको हो। अब फेरि पालो सिस्टम छ त्यहाँनिर, अब कहिले पालो आउँछ त्यस पछाडि हामी फेरि ल्याएर उपलब्ध गराउनेछौँ। र ठाउँ ठाउँमा सबै ठाउँ पत्री संसारैमा कम्तीमा 4टा 5वटा डिलर छ, ती मध्येमा आउँछ। हिजो किर्तिपुरमा पनि मेरो सँगै आएको छ। त्यस पछाडि पिपल चोक आउँदैछ, संसारे पनि आउँदैछ। अनि हाम्रो फेरि पालो आउँछ, त्यस पछाडि उपलब्ध हुन्छ।
2 घन्टासम्म लाइनमा बसेँ। लाइनमा बसेपछि पालो आयो। पालो आएपछि युरिया कति पाइन्छ भन्दाखेरि 20 केजी भन्नुभयो। अनि मेरो त 1 बिघा छ भन्दा पुग्दैन भन्दा होइन, अब पालोमा रुलमा सबैलाई मिलाएर दिनुपर्छ, 20 केजी लानु उहाँले भन्नुभयो। अनि यो साबुन चाहिँ के गर्नुपर्ने भनेको, यो साबुन लानु पर्नुपर्छ, साबुन लानै पर्छ भनेपछि अब ठिकै छ, मसँग पैसा छैन त के गर्ने त भन्दाखेरि होइन, कसैसँग यसो सरसहयोग गरेर माग्नुहोस् न भनेपछि मैले अब पैसा अनि 500 रुपियाँ दिएर 3टा साबुन र 20 केजी मल लिएर आएको छु।
यो साबुन बिकाउने एउटा व्यापार जस्तो लाग्यो मलाई चाहिँ, अरू केही नभएर पैसा कमाउने मेलो भनौँ न।
मेरो नाम टिकाराम सेती, म परिसंसद नगरपालिका 7 नम्बरबाट। यो चाहिँ साबुन किनाउँछ अनि उता व्यापार भनौँ न दुईवटा हातमा लड्डु भने जस्तै भयो कि यो चाहिँ।
अनि के छ तपाईँहरूले साबुन र मल सँगसँगै किन्न?
साबुन हामीसँग छँदैछ, जति पनि छ साबुन होइन। साबुन यस्तो भिडभाड चाहिँ कोरोना नसर्ने अरे। हामी बिहान आएको थियौँ, बिहान चाहिँ भन्यो कि 11 बजे मात्रै पाइन्छ भन्यो। अब 11 बजे आएको यस्तो भिडभाड भयो क्या। बिहान थिएन यस्तो भिड, खुल्लामा खुल्ला थियो, हामीलाई दिएन त्यतिखेर। अहिले चाहिँ आएर अब यो भिडभाड भयो।